नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी मोरङको मिक्लाजुङ 6 कालीझोडमा आइसकेका छौँ। दर्शकवृन्द, हामी चाहिँ विशेष गरेर एउटा एकदमै अहिलेको जमानामा भूत प्रेत हुन्छ भनेर सायद कसैले खासै विश्वास गर्दैन, तर आज एउटा घटना घट्न गएको छ, जुन घटना चाहिँ एकजना भाइलाई चाहिँ रातिको समयमा चुडेलले लग्यो, चुडेलनीले लग्यो र बियर खायो भन्ने हल्ला एकदमै चर्चामा आएपछि चाहिँ हामी विशेष भाइसँग कुरा गर्न आएका छौँ। दर्शकवृन्द, हामी उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ भाइ,
हस् धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो सुजन तामाङ हो।
घटना चाहिँ कहाँ घटेको र कहिले भयो, लगभग कति भयो?
लगभग घटना घटेको समयभन्दा अब लगभग एक महिना जति भयो होला होइन। अब घटना घटेको ठाउँ भन्नुपर्दाखेरि ठ्याक्कै दुधे भन्ने ठाउँमा हामी काम, हजुर झापाको दुधे भन्ने ठाउँमा काम गर्नु गइरहेको अवस्थामा अब 2-4 दिन बसाइ त्यतै भइरहेको थियो।
हजुर, झापाको दुधे।
त्यो त अब बस्दा बस्दा अब यताउति अब दोकानतिर जाने काम परिरहेको थियो। तर अब घटना चाहिँ बेलुकाको 9:30 बजीतिर रुमदेखि निस्केर गएको म।
हजुर, कहाँ जानुभएको दोकानतिर?
दोकान गएको, खासै दोकान पनि टाढा थिएन, त्यस्तै 5 मिनट जति लाग्थ्यो। त्यतिखेर गाउँमै हो, त्यही रुमदेखि तल्लो साइडमा, हामी रोडदेखि माथिल्लो साइडमा थियो भने दोकान चाहिँ तल्लो साइडमा थियो।
गाउँमै हो? हजुर
अनि रुमदेखि 9:30 बजीतिर निस्केर हिँडेको। अब दोकान गएर अब सधैँ गएर खाएको ठाउँमै गएर मैले खासमा म के कामले गएको थिएँ भन्दाखेरि एउटा रिचार्ज कार्डको आवश्यक परेको थियो र त्यतिखेर रिचार्ज कार्डकै बारेमा गइरहेको थिएँ। त्यहाँ गएर मैले एउटा दिदीलाई भेटेँ। दिदी पनि ठ्याक्कै बाहिर आँगनमा एउटा कुर्सीमा बसिराख्नु भएको रहेछ।
हजुर।
अनि मैले गएर डाइरेक्ट गएर सोधेँ, दिदी यहाँ रिचार्ज कार्ड पाइन्छ भनेर मैले सोधेको। दिदीले भन्नुभयो, भाइ यहाँ रिचार्ज कार्ड त पाइँदैन भनेर भन्नुभयो। दिदी पनि कसरी बसिराख्नु भएको थियो भने ठ्याक्कै फोन खेलाएर बसिरहेको थियो, तर मेरो अनुहारमा चाहिँ दिदीले हेर्नु भएन।
अरू कोही हुनुहुन्थेन?
अह त्यहाँ कोही वरपर कोही पनि थिएन, बस दुईजना मात्रै हो।
ए, त्यहाँ बाहिर बस्ने दिदीले मोबाइल खेलेर बस्नुभएको थियो, तपाईँलाई हेर्नु भएन, घोप्टेरै बोल्नुभयो?
अह मलाई हेर्नु भएन। घोप्टेरै बोल्नुभयो, भाइ रिचार्ज कार्ड यहाँ पाइँदैन भनेर भन्नुभयो। अनि रिचार्ज कार्ड पाइँदैन भने के पाइन्छ त, मैले यसरी नै सोधेँ। अनि रिचार्ज त पाइँदैन, अब बियर छ भाइ, बियर खाएर जाऊ भन्ने कुरा गर्नुभयो। एक्कासी अब म एउटा काममा गएको, बियर खाएर त्यहाँ बस्नु कुनै हाल्नु पनि भएन। अनि मैले भने, दिदी म यहाँ रिचार्जको कामले आएको हो, यहाँ रिचार्ज पाउँदैन भने म अब यहाँ किन बस्नु, म अब जान्छु भनेर भनेको। होइन भाइ रुममा अब केही काम छैन होला, बियर सियर खाएर जाऊ न भनेर भन्ने कुरा गर्यो।
त्यो तपाईँले स्वर सुन्दाखेरि चाहिँ पहिला चिने जस्तो लाग्यो कि?
मलाई यस्तो लाग्यो कि त्यो केटी न काहीँ देखेको न कि मलाई केही वास्तै भएन। त्यो मलाई यो केटी को यताउति त्यो कुनै मलाई यहाँ मनमा आएन, बस दोहोरो कुरा मात्रै गयो हाम्रो।
ए, सधैँ जानुहुन्थ्यो त्यो उयो पसलमा तपाईँ?
म पसलमा चाहिँ गइरहेको थिएँ।
त्यहाँको मान्छे चाहिँ थिएन तपाईँले देखिरहेको?
अह त्यहाँ थिएन। मैले अरू बेला देख्ने, अरू बेला त्यहीँ छोरी मान्छेहरू छोरा मारे मान्छेहरू हुनुहुन्थ्यो, तर त्यतिखेर मैले सधैँ देख्ने मान्छेहरू त कोही पनि थिएन।
अरू बेला चाहिँ को हुनुहुन्थ्यो, छोरा मान्छे? ए, अनि त्यस पछाडि के भयो?
अनि मैले त्यस पछाडि मैले कुरा गरेँ, अनि होइन म दिदी जान्छु रुममा जान्छु भनेर भनेको, होइन भाइ बियर खाएर जाऊ भनेर भन्ने कुरा गर्यो। अनि मलाई कस्तो भयो भने अब उसले एकचोटि भनिसकेपछि र दुईचोटिसम्म भनिसकेपछि उसको कुरा मैले मानिहाल्नु पर्ने मेरो मनमा आइसकेको थियो, आफै अटोमेटिक त्यस्तो आइरहेको थियो।
आफै अटोमेटिक।
अनि मैले भने ल हुन्छ भने अब ल्याउनु नि त खान्छु भनेर भन्यो। अनि दिदी ठ्याक्कै मलाई कस्तो मनमा मैले मेरो आँखामा चाहिँ कस्तो देख्ने भने अब कुर्सीदेखि जुरुका उठ्ने र टुप्लुक आइपुग्ने, त्यति मात्र याद हुने, अरू केही पनि थाहा नहुने आफूलाई चाहिँ त्यस्तो मनमा थियो।
अनि भित्र गएरै ल्याउनु भयो बियर?
म अनि जुरुका उठ्ने टुप्लुक आइपुग्ने, मैले कहाँदेखि ल्याएर त्यो मान्छेले कसरी ल्यायो भन्ने मैले केही पनि नदेख्ने।
अनि त्यहीँ खानुभयो कि बियर?
त्यहीँ खाएको म, ऊ ठ्याक्कै बियर ल्याएर मेरो हातमा दिने, ऊ कुर्सीमा बस्ने, म उभिएरै खाने। मैले भने दिदी गिलास ल्याउनु न, म गिलासमा खान्छु भनेर भनेको। भाइ रात पनि गइसक्यो, अब धेरै रात परिसक्यो, अब मलाई अल्छी पनि लाग्छ, भित्र छ गिलास त्यही खाउँ न अरे होला नि त भनेर मैले बियर टक्क खोलेर खाएँ, घट घट खाएँ। एकचोटि बिसाएँ, फेरि अर्कोचोटि खाँदाखेरि एउटा बियर सकिएको थियो। बियर दुईवटा खाएको जम्मा।
कतिवटा बियर चाहिँ खानुभयो? उसले खायो कि खाएन?
उसले खाएन, मैले सोधिनँ पनि, खानुहुन्छ भनेर यताउति मैले केही सोधिनँ पनि। अनि मैले बियरको बोतल राखेँ, खाइसकेको बियरको बोतल राखेँ। अनि म अब दिदी जान्छु भनेर भनेको, अर्को पनि खाउँ न भन्ने कुरा गर्यो। होइन मलाई एउटाले अब पुग्छ, म अब खाँदिनँ भन्ने मैले भने। दिदीले भन्नुभयो होइन खाएर जाउँ न, केही पनि हुँदैन भनेर भन्यो। होइन भाइ खाएर जाऊ, केही हुँदैन भनेर भन्यो। अनि मैले भने होइन दिदी मसँग पैसा पनि छैन र पैसा पनि पुग्दैन र म पुगे पनि खाँदिनँ भनेर मैले भनेको। खाऊ कि खाऊ भनेर भन्यो। ल खाऊ भने ल्याउनु नि त भनेर भन्यो। पहिलोचोटि जाँदाखेरि कुन बियर ल्याउँ भनेर सोधेन र दोस्रोचोटि चाहिँ सोध्यो कुन बियर ल्याउँ भनेर भन्यो। होइन जुनै भए पनि हुन्छ भनेर भन्यो। फेरि जुरुका उठ्ने र टुप्लुक आइपुग्ने, बियर चाहिँ ल्याएर आउने, त्यति मात्रै भयो।
मात्रै। अनि आएर बियर लिएर चाहिँ बस्नुहुन्थ्यो कि अनुहार चाहिँ देख्नु भएन?
बियर ल्याउने अनुहार देखेको, अनुहार देखेको मैले, अनुहार उसले पनि देख्यो र मैले पनि देखेको, देखेको।
त्यतिखेर चाहिँ देख्नु?
अनि ठ्याक्कै बियरको बोतल मेरो हातमा ल्याइ पुऱ्याइसकेपछि ऊ सिटमा बस्ने, अनि मैले खाएँ। दोस्रोचोटिको बियरको बोतल पनि खाएर राखेँ। राखीवरी त्यहाँदेखि अब म जान्छु दिदी भनेर भने। त्यहाँदेखि मैले यसो गोजीमा छामेको, मसँग 200 रुपियाँ मात्रै पैसा रहेछ। अनि यो लिँदै गर्नु, बाँकी पैसा बियरको भोलि दिन्छु भनेर मैले भनेको। यो अपुरो पैसा लिन्न भाइ, बियरको जम्मा 600 रुपियाँ भयो, तिमी यहीँ काम गर्ने व्यक्ति रहेछौ, भोलि दिँदा पनि हुन्छ भनेर भन्ने कुरा गर्यो। ल ठिकै छ नि त भनेर मैले त्यो 200 रुपियाँ पनि फेरि गोजीमा हालेर ल अब म दिदी जान्छु भनेर भने। दिदीले त्यतिखेर के भन्यो भन्दाखेरि, होइन भाइ अब तिमी त्यहीँ काम गर्ने रहेछौ, किन राति उधी हिँड्छौ, यतै सुतेर जाऊ, भोलि बिहानै जाऊ भन्ने कुरा गर्नुभयो दिदीले। अनि होइन दिदी के साथीहरू सबै यहाँ मलाई पर्खिरहेछ, कहाँ सुत्नु यहाँ भनेर मैले यसरी नै भनेको। होइन केही पनि हुँदैन, सुतेर जाऊ, भोलि बिहानै जाऊ भन्ने कुरा गर्यो। होइन म सुत्दिनँ, यहाँ कहाँ सुत्छु यसरी भनेर मेरो बाल त्यसरी बोल्दै बोल्दै म ठ्याक्कै मेन रोडमा निस्केँ।
ए बोल्दै अनि त्यो दिदी पनि आउँदै हुनुहुन्थ्यो कि तलैदेखि बोल्दै हुनुहुन्थ्यो?
ठ्याक्कै मेन रोड हाइवेमा निस्केको। ठ्याक्कै म रोडमा निस्केर त्यसरी म बोल्दै बोल्दै रोडमा निस्केर मैले पछाडि हेरेको, ठ्याक्कै मैसँग रहेछ दिदी चाहिँ, सँगै।
ए सँगै आउँदै।
अनि मैले भने दिदी कहाँ जानुभएको, म रुममा।
मेन रोड भनेको त्यही महेन्द्र हाइवे होला होइन? मेन।
मेन रोड, त्यही मेन रोड हो। अनि मैले भने दिदी म त रुममा हिँडेको, तपाईँहरू कहाँ जानुभएको भनेर मैले यसरी नै सोधेको। तिमीलाई डर लाग्छ होला, तिमी मातेको पनि छौ र बियर पनि खाएको छौ भनेर भने। होइन म छोरा मान्छे हो, के को मात लाग्छ र म किन डराउनु, त्यहीँ त हो रुम, म पुगि नै हाल्छु भनेर मैले भनेको। र मलाई बियरले चाहिँ यस्तो मात लागेको थियो कि जस्तै अरू बेला कसरी खाँदा कसरी लाग्थ्यो र त्यसरी नै लागिरहेको थियो मलाई मात चाहिँ। एउटा बियरले कतिको मात लाग्छ र दुईवटा बियर खाँदा कतिको मात लाग्छ भन्ने कुरा त थाहा थियो मलाई, र त्यतिखेर पनि त्यस्तै मात लागिरहेको थियो। अनि मैले त्यसरी भन्दाखेरि होइन भाइ म पुर्याउँछु नि, तिमीलाई केही समस्या पर्दैन भनेर भने। ठिकै छ नि त, अब पुर्याउनुहुन्छ भने किन भनेर मैले पनि हुन्छ भने। ठ्याक्कै अब ठ्याक्कै मेन रोडमा छौँ हामी।
अनि सँगै जानुभयो?
मेन रोडदेखि मासतिर एउटा बरको रुख र दुईवटा पिपलको रुख छ, हामी मेन रोडैमा छौँ।
अँ
अनि ठ्याक्कै त्यो पिपल रुखदेखि ठ्याक्कै उँभो गयो भने च्यानगाडी भेट्छ, मेन रोडदेखि उता गएर माथि गयो भने चाहिँ हाम्रो रुम भेट्छ।
अँ
अनि मेरो मनमा कस्तो आयो भने हाइवेतिर नजा उँभोतिर जा भनेर भने मनमा है, आफ्नो मनमा त्यस्तो आयो।
अँ आफ्नो मनमा जानुपर्ने चाहिँ उधो हो।
त्यो केटीले केही भनेको छैन, हाइवेतिर जानुपर्ने, तेर्सै तेर्सो जानुपर्ने, तर उँभो जा भने मेरो मनमा।
अँ
अनि यसो हेर्छु उँभो त च्यानगाडी छ, तर पनि मेरो मनमा त्यस्तो आइसकेपछि म गएँ।
च्यानघाटतिरै जानुभयो
दिदीले केही भनेको छैन, म च्यानघारीतिर लागेँ। ऊ पिपलको रुखदेखि उँभो छिरेँ उँभो, ठ्याक्कै म च्यानघारीमा पुगेँ। च्यानघारीमा पुग्दाखेरि दिदी पनि सँगसँगै छ, तर दिदीले केही बोलेको छैन त्यतिखेर। अनि म ठ्याक्कै च्यानघारी पुगेँ। च्यानघारीमा पुग्दाखेरि मैले दिउँसो के देखिरहेको थिएँ भने एउटा टाई देखिरहेको थियो।
त्यही च्यानमा?
त्यही च्यानमा टाई देखेको थिएँ एउटा मैले, स्कुलको टाई।
हजुर।
अनि म राति पनि त्यहीँ पुगेको खण्डमा मलाई अलिकति त्यतिखेर मनमा कस्तो भयो भने अलिकति चिसो भयो र अलिकति डर आयो मनमा त्यो टाई देखे पछाडि चाहिँ।
अँ फेरि देख्नुभयो गएर?
फेरि राति त्यही टाई भएको ठाउँमा पुगेछु म। अनि त्यतिखेर चाहिँ मलाई कस्तो भयो भने यो टाई त दिउँसो त च्यानघारीमा थियो, म कसरी यहाँ आइपुगेँ भन्ने भयो मनमा थोरै मात्रै। अनि यसो हेरेको,
त्यो टाई चाहिँ दिउँसो देखेको ठाउँमा थिएन?
अनि त्यहाँ दिउँसो देखेको जहाँ देखेको थिएँ त्यहीँ छ र म त्यहीँ पुगिरहेको थिएँ।
ए
अनि मैले यसो सोचेको यो टाई त च्यानघारीमा थियो, म यहाँ कसरी आइपुगेँ भन्ने भयो मेरो मनमा। अनि यसो हेरेको छोरी मान्छे त्यहाँ उभिरहेछ।
त्यही च्यानमा?
च्यानमै छ, हामी सँगै छौँ, च्यान वरिपरि च्यानघारी छ।
कुन छोरी मान्छे, त्यही दिदी हो कि अर्कै?
त्यही अघिकै दिदी हो, अघिकै दिदी हो, बियर दिने नै दिदी हो।
ए त्यही दिदी।
अनि मेरो बाला उतापट्टि छु म, यता साइडमा यस्तै साइड साइडमा छौँ हामी। अनि त्यो दाइ दिदीले ठ्याक्कै टाई उठाउनु भयो। टाई उठाएर चाहिँ अब भाइ तिमीलाई यो ठिक्क हुने रहेछ भनेर मेरो घाँटीमा घुमाइदिइरहेछ टाई।
लु त्यतिखेर।
त्यतिखेर। अनि मैले भने कहाँ यो अर्काको च्यानघारीको म कहाँ लाउँछु भनेर मैले यसो नै भने, च्यानघारीको म लाउँदिनँ भनेर भनेको। होइन भाइ यो कहाँको च्यानघारीको, अहिले किनेर ल्याएको जतिकै नयाँ नै छ, लगाउ न तिमीलाई ठिक्क हुन्छ भन्ने कुरा गर्यो। होइन दिदी म लाउँदिनँ, यस्तो हुँदैन भनेर मेरो पालो अलिक उपरतिर सरेँ। त्यतिखेर पनि मलाई त्यस्तो डर अघि नै हराइसकेको थियो। त्यति टाई देखिसक्ने बित्तिकै मलाई थोरै चिसो भएको थियो, तर त्यो चिसो पनि धेरै टिकेन, एकछिन मात्रै भयो र त्यहाँदेखि हराइगयो त्यो पनि।
हजुर।
अनि मैले भने अब दिदी जानुपर्छ रुममा, सुत्ने बेला भयो भनेर मेरो पालो अलिक उता सरेको। मलाई अलिकति त्यहाँदेखि डर डर जस्तो लाग्न थाल्यो मनमा। अनि मैले यसरी
अनि त्यसो भन्दा चाहिँ के भन्नु त त्यो दिदीले केही भन्नुभयो?
त्यतिखेर केही पनि भन्दैन, तर मैले बोलेको अनुसार उसले प्रश्न पनि उता जस्तो दियो उस्तै दिन्छ, फर्काउँछ पनि र म पनि फर्काउँछु। अनि मलाई अलिकति यो मान्छे त ठिक होइन क्या हो भनेर मैले सिधीदेखि पछाडिसम्म हेरेको, जस्तो अब माथि पहेँलो भेस्ट लगाएको थियो, उँधो कालो सुरुवाल लगाएको थियो, तर खुट्टा सुट्टा सबै छोपेको थियो, केही देखेको थिएन, छोरी मान्छे केही देखेको थिएन।
अँ
मैले त्यतिखेर अनि विचार गरेँ, अनि मेरो पाला अब चुरोट खानु पऱ्यो भनेर यसो चुरोट सुरोट छामेको, मसँग केही थिएन, चुरोट पनि थिएन र लाइटर पनि केही पनि थिएन गोजीमा। अनि यसो छाम्दाखेरि दिदीले भन्यो के गर्न आँटेको भाइ भनेर भन्यो। मेरो त दिदी चुरोट खाने बानी छ, म चुरोट खान आँटेको मैले भनेर भने।
म छोरी मान्छे हो भाइ, तिमीलाई थाहा छ नि अरे। अँ म थाहा छ भनेर मैले भने। छोरी मान्छेको छेउमा चुरोट खाँदाखेरि असर हुन्छ, तिमीलाई थाहै छ, जे खानु छ तिमी रुममा पुगेर खाऊ, अहिले यहाँ नखाऊ भनेर दिदीले भन्यो।
भनेपछि आगो बाल्न दिएन,
आगो बाल्नु दिएन र बाल्नु दिए पनि मसँग केही थिएन, छामेको मिल्दैन भने।
थिएन। त्यसो भन्दाखेरि हुँदैन, मिल्दैन भन्नु।
मैले यसरी छाम्दाखेरि चाहिँ नखाऊ हुँदैन, यहाँ मसँग छेउमा खानु हुँदैन भनेर भन्यो। तैपनि मैले मानेँ, मैले खाइनँ पनि। त्यहाँदेखि ठ्याक्कै तेर्सो त्यो च्यानघारीदेखि तेर्सो तेर्सो जाँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो रुममा पुग्थ्यो। अनि त्यस्तै 5 मिनट जति लाग्थ्यो होला त्यहाँ च्यानघारीदेखि रुममा पुग्नु चाहिँ।
के घरै थियो कि रुम चाहिँ
होइन रुम थियो त्यस्तै पाल टाँगीवरी जङ्गलको बिचमा बसेको।
तपाईँहरू त लकडी कि के काटेर हुनुहुन्छ?
अँ लकडीको काम गर्छौँ, त्यतिखेर पनि लकडीकै लागि गएको थिएँ।
अनि तपाईँ जानुभयो कि के गर्नुभयो?
अँ ठ्याक्कै म त्यहाँदेखि हिँडेँ, ल अब जाउँ दिदी भनेर भनेको, हुन्छ अरे। अनि हिँडेँ, म अगाडि अगाडि छु, दिदी पछाडि पछाडि।
आउँदै हुनुहुन्छ?
अँ आउँदै हुनुहुन्छ, दिदी पनि आउँदै हुनुहुन्छ र म पनि अगाडि अगाडि बढ्दैछु। ठ्याक्कै 5 मिनट जतिको बाटो छ र ठ्याक्कै म रुमै छेउमै पुगेँ। जे होस् साथीहरू बोलेको सुनिरहेको छु म। अनि ठ्याक्कै त्यहाँ पुग्दाखेरि अनि म झ्यापै रोकेर पछाडि हेरेको, यतिकै यतिकैमा अनि दिदी रोकिनु भयो। अनि दिदी के भयो भनेको, भाइ अब तिम्रो रुम पनि आइपुग्यो, तिमी जाऊ, यहाँदेखि जानु सक्छौ होला, अब म पनि यहाँदेखि फर्किन्छु भन्ने कुरा दिदीले गर्नुभयो। अनि होइन दिदी अब यहाँसम्म आइपुग्नु भयो, हाम्रो रुमदेखि निस्केर सिधै उँधो छिरेर हाइवेदेखि तेर्सै तेर्सो जानु नि, त्यताबाट छिटो हुन्छ, अघि त हामी घुमाएर बाटो आएछौँ भनेर मैले यसै भने। होइन भाइ मेरो घर यतै हो, यतैबाट छिटो हुन्छ, म यतैबाट जान्छु भन्ने कुरा गर्यो।
फर्किनु भयो?
त्यतिखेर फर्किएको छैन। त्यहाँदेखि ल ठिकै छ नि त दिदी, जानुहुन्छ भने जानु, म जान्छु भनेर मेरो पाला अलिकति अगाडि बढेर फेरि फर्केर हेरेको, जस्ताको तस्तै उभिराख्नु भएको छ दिदी। अनि दिदी के भयो जानु नि, टस छ के भनेको, टस त छैन भाइ, तर तिमीहरूले सबै रुख काटेर सबै यहाँ रोड जस्तै बनाइरहेछौ, अब मलाई टस चाहिँदैन, म जानु सक्छु भन्ने कुरा गरेँ दिदीले। ठिकै छ त्यसो भए राम्ररी जाने भनेर मेरो पाला सरसर गएँ। त्यहाँदेखि फर्केर हेरिनँ मैले, दिदी गयो कि बस्यो कि त्यो मलाई कुनै थाहा भएन र म सरसर हिँडेको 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 भएँ। म ठ्याक्कै रुममा पुगेको। हाम्रो रुम कस्तो थियो भने लामो ठुलो एउटा माथिल्लो साइडमा थियो, हामी 5जना तल्लो साइडमा सुत्थ्यौँ। तल्लो रुम हाम्रो फाल्टै रुम थियो सानो।
हजुर।
अनि मैले ठुलो रुममा गएर यसो हेरेको, साथीहरू कुनै फोन खेल्ने कुनै तास खेल्ने त्यस्तै हुन्छ अब रुममा होइन, बेलुका भएपछि त्यस्तै गरिरहेको रहेछ। अनि साथीहरूलाई पनि मैले बोलाइनँ। त्यहाँदेखि तल आफ्नो रुममा गएर हेरेको, 4जना साथीहरू सुतिरहेको रहेछ। 4जना साथीहरू सुतिरहेको रहेछ, त्यति याद भयो। त्यहाँदेखि जब त साथीहरूलाई मैले देखेँ भनेपछि त्यहाँदेखि उता चाहिँ के भयो मलाई कुनै थाहा छैन।
त्यहाँदेखि बेहोस।
त्यहाँदेखि चाहिँ मेरो बेहोस भएछ, मेरो होसै हराएछ।
कतिखेर उठ्नुभयो अनि त्यस पछाडि?
त्यस पछाडि म एकैचोटि बिहान 8 बजीतिर उठेको। त्यतिखेर साथीहरूले के भनिरहेको थियो भने अब राति एउटा त्यहीँ तल लक्ष्मीझार भन्ने ठाउँको एउटा साथीसँग मेरो अलिकति कच परेछ। त्यहाँ गइसकेपछि उसको नाम त खासै याद भएन, खै राजकुमार खै के भन्छ।
के नाम हो उसको?
अनि उसँग मेरो कच परेछ, लापै परेछ, अब डामडाम र डुमडुम परेछ, पुरै नै परेछ, तर मलाई कुनै केही थाहा छैन।
पुरै नै कसैलाई चोटपटक त लागेन?
चोटपटक चाहिँ लागेन रहेछ। अब साथीहरूको मार्फतदेखि सुनेको मैले चाहिँ, तैँले अब हिजो मैले बिहान उठेर मलाई भन्यो, यसो हेरेको अब आफू सुतेको रुमहरू पनि सबै भत्किरहेको रहेछ। अनि मैले त्यही झगडा भएर सबै भत्किरहेको रहेछ, तिर्पल सिर्पलहरू सबै काचाकुचुकै परिरहेको रहेछ।
त्यही झगडा भएर?
अनि मैले सोधेँ साथीहरूलाई, तिमीहरू हिजो राति रक्सी खाएर आएर यहाँ ल्याङल्याङ गरे क्या, झगडा गरे क्या हो, के भयो, रुमहरू त सबै छैन त मैले भनेर सोधेको। होइन तैँले के भन्नु खोजेको, आफै अब मातेर आउँछ, आफै झगडा गर्छ, सुतिराखेको साथीलाई यसरी गर्छ, अनि तैँले नै हामीलाई नै उल्टै सोध्ने भनेर भन्दाखेरि म छक्क परेँ। त्यतिखेर अब मलाई केही थाहा थिएन।
अनि के?
अनि मैले सोधेँ, सबै सोधेँ के के भयो त भन्नु नि त भनेर भनेको, दाइहरूले पनि सबै भन्यो, तैँले आएर साथीलाई यसो यसो गरी सुतेको ठाउँमा घाँटी साटी न्याक्दिएँ अरे मैले। सुतेको मान्छेलाई घाँटी न्याएपछि त कसलाई रिस उठ्दैन र। अब साथीले पनि उठेर मलाई पनि अब अलिअलि कति हान्यो, मैले पनि हानेछु। अब डामडाम र डुमडुम दोहोरो नै परेछ लापा चाहिँ, अब लापा परेछ, पुरै रुमसुम सबै काचाकुचुकै भइसकेको थियो। अनि मैले पनि भनेँ, अनि यस्तो यस्तो भएको थियो, म हिजो दोकानमा गएको, यसो यसरी मैले बियर खाएको थियो, यस्तो यस्तो छोरी मान्छेले मलाई यहाँसम्म पुर्याइदिएको थियो, जब त म तपाईँहरूलाई साथीहरूलाई देखेपछि मेरो होस हराएछ, त्यहाँदेखि यता मलाई के भयो केही थाहा छैन भनेर भने। अनि साथीहरू पनि अलिकति डराउने कुरा गर्यो। त्यहाँदेखि साथीहरूले पनि भन्यो त्यहाँ गएर दोकानतिर राम्रोसँग सोध भनेर भन्ने कुरा गर्यो। त्यहाँदेखि गएर दोकानतिर गएर सोधेको,
अनि त्यो तपाईँसँग झगडा पर्ने साथीले चाहिँ के भन्नु?
साथीले के भन्यो भन्दाखेरि अब साथी पनि सिधा सिधा टाइपको थियो। अनि मैले भने तँलाई मैले हिजो यसो यसो गरेँ अरे, तँलाई थाहा छ कि छैन भनेर मैले सोधेको। किन थाहा नहुनु, तैँले मलाई आएर घाँटी न्याकिस्, दुई चारचोटि त मैले हटाइ नचल भने पनि भने, अब चलेको होला साथीभाइमा भनेर मैले सोचेँ, तर तैँले साँच्चीकै गरेको रहेछस् र मलाई पनि रिस उठेर तैँले पनि हाने मैले पनि हाने भनेर उसले भन्ने कुरा गर्यो। मैले भने ल ठिकै छ साथी, अब मैले त्यस्तो अब जानी जानी गरेको होइन, मलाई यस्तो यस्तो भएको थियो, म बिएससीमा यस्तो गरेछु, मैले दुर्व्यवहार गरेछु, त्यसमा नरिसा भनेर भनेको। ल ठिकै छ, किन रिसाउनु त्यस्तो कुरामा भनेर साथीले पनि त्यस्तो कुरा गर्यो।
अनि भोलिपल्ट बिहान अब 9 बजीतिर म त्यसकै भोलिपल्ट बिहान अब गएको, साथीहरू दुई तिनजना लगेर त्यो होटेलमा गएको, दोकानमा गएको।
दोकान होटल हो?
दोकानै थियो, सानो किराना होटेल थियो। अब होटेल अब पल्लो साइडमा थियो भने यता चाहिँ सानो किराना पसल थियो।
हजुर।
अनि किराना पसलमा गएर सोधेको, म हिजो यहाँ यतिखेरको दिनमा यतिखेर समयमा म यहाँ आएँ कि आएन, के कस्तो थियो, मैले बियर खाएको हो कि होइन भनेर मैले सबै सोधेको। हामीले त केही थाहा छैन, हामी यहाँ त बेलुकाको 7 बजेपछि हामी त यहाँ दोकान बन्द गरेर जान्छौँ घर म रुमदेखि निस्किँदाखेरि 9:30 भएको थियो।
भाइ चाहिँ 9 बजी जानु,
अनि त्यस्तो कुरा गऱ्यो दिदीले पनि, त्यहाँ दिदीहरूले दाईहरूले पुग्नु भएको छैन, तिमी हामी हिजो आएको पनि छैन र बियर दिएको पनि छैन र खाएको पनि छैन भन्ने कुरा चाहिँ गर्नुभयो।
केही पुग्नै भएको छैन अरे त। ए,
त्यहाँदेखि म त्यही दिन यता घर हिँडिहालेँ।
अरू को कोलाई सुनाउनु भयो त?
सुनाउँदा त मैले सबै साथीहरूलाई सबैलाई सुनाएँ होइन, त्यहाँ लगभग अब हामी 25-26 जना थियौँ होला, सबैलाई नै सुनाएँ र सबैलाई नै थाहा भइसक्यो। र साथीहरूले पनि भन्यो यहाँ बस्नु तँलाई एकदम डेन्जरै छ, यहाँदेखि हिँडिहाल भन्ने कुरा गरेँ र त्यहाँदेखि म हिँडिहालेँ।
त्यस्तो असर केही भयो कि भएन? बिहान उठ्दाखेरि तपाईँलाई अब बिमारी त्यस्तो केही हुनुभयो?
त्यतिखेर मलाई केही भएन र अहिलेसम्म पनि केही भएको छैन त्यस्तो असर, त्यस्तो भुँडी दुख्ने मुटु दुख्ने त्यस्तो मलाई केही असर छैन र मनमा कुरा पनि केही छैन र मलाई डर भन्ने केही लागेको छैन अहिलेसम्म, केही छैन अहिलेसम्म छैन।
त्यस्तो बिमारहरू त केही छैन तपाईँलाई? पहिला कहिले बिमार हुनुभयो? कहीँ जानु भएन? धामी झाँक्री हाल्नुभयो?
आइवरी धामी झाँक्रीहरू हेराएँ, अब धामी झाँक्रीहरू लाएँ, अब लामाकोमा गएँ। अब कुनै लामाले भन्छ त्यस्तो आत्तिनु पर्दैन, कुनै आत्तिनु पर्ने कुरा होइन भनेर भन्छ। र कति प्रायः धामीहरूले भन्यो त्यो कुनै किसिमको पनि भूत होइन र चुडेल पनि होइन, त्यो मान्छे नै हो भन्ने कुरा पनि गर्यो कुनै धामीले। र कुनै धामीले भन्छ तँलाई अब 6 महिनासम्म निकै डेन्जर हुन्छ र 6 महिनादेखि लगेर 1 वर्षसम्ममा तेरो ज्यान तलमाथि पनि हुनसक्छ भन्ने कुरा पनि गरिरहेछ धामीहरूले।
तपाईँलाई के लाग्छ त? अनि अब कति अब धामीले पनि चुडेल होइन भन्दो रहेछ, तपाईँलाई चाहिँ के हो जस्तो लाग्यो त तपाईँको सोचमा आयो के?
मलाई चाहिँ अब कस्तो लाग्यो भने अब मलाई चाहिँ दुईवटा मनमा दुईवटा कुरा खेलिरहेछ। के भने एउटा मनले मान्छे हो जस्तो लागिरहेछ र एउटा मनले चुडेल हो जस्तो लागिरहेछ। किन भन्दाखेरि अब मान्छे हो भने च्यानतिर लाने थिएन होइन, पैसा पनि लिने थियो होला।
पैसा पनि लिने थियो होला।
र चुडेल भएको भए पनि र मलाई यतिखेरसम्म केही न केही असर त हुन्थ्यो नै पक्कै पनि। चुडेल भएको थियो भने, यदि त्यो चुडेल नै थियो भने मलाई अलिकति यत्रो महिना एक महिना बितिसक्यो र मलाई अहिलेसम्म केही असर भएको छैन र चुडेलै थियो भने त केही न केही मेरो मनमा अलिकति डर हुन्थ्यो र अलिकति असर हुन्थ्यो।
भनेपछि तपाईँ दोधारमा हुनुहुन्छ, के भनौँ के भनौँ।
मलाई के भनौँ भनौँ भइरहेछ अब।
कुनै कुरा हेर्दाखेरि गतिविधि जुन भयो तपाईँसँग घटनाको उयो हेर्दाखेरि चाहिँ चुडेल जस्तो पनि।
हजुर, चुडेल जस्तो पनि लागिरहेछ र मान्छे जस्तो पनि लागिरहेछ, जस कन्फ्युज भइरहेछ।
अब यो भिडियो संसारबाट हेरिराख्नु भएको छ नेपाली दाजुभाइहरूले होइन, अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर,
अहिलेको जमानामा चुडेल हुँदैन भन्नुहुन्छ उहाँहरूले, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब म पनि के भन्न सक्छु भने अब चुडेल हुन्छ पनि भन्न सक्दिनँ र हुँदैन पनि भन्न सक्दिनँ, किनभने मै त कन्फ्युजमा छु। अब कसरी अब ग्यारेन्टी त दिन सकिँदैन कुनै कुरामा पनि।
हजुर।
अब त्यही भएर अब चुडेल हो पनि र होइन पनि भन्न सक्छु, म यति नै भन्न सक्छु। अब
अहिले साथीहरू चाहिँ तपाईँसँग काम गर्ने सँगै साथीहरू कता उतै हुनुहुन्छ कि सबै आइसक्यो काम सकेर कि त्यतिखेरै आउनु?
होइन, आइसक्यो, सबै आइसक्यो यता। काम बाँकी नै छ र त्यतिखेर काम त्यस्तो भइसकेपछि सबै हिँडी नै हाल्यो। अब त्यस्तो भइसकेपछि ठेकदारले पनि भनिहाल्यो ल हिँडिहाल्यो यहाँदेखि भन्ने पनि भयो। र अब त्यहाँको अब काम गर्ने किनभने अब लकडाउन पनि लाग्यो र काम पनि बन्द गर्ने कुरा भयो र त्यहाँ त्यस्तै कुरामा हिँडिहाल्यो। साथीहरू अहिले छैन, कुनै छैन,
कुनै छैन। भनेपछि तपाईँले बियर खाएको पैसा पनि कसैले मागेन पनि, तपाईँले गएर सोद्धा पनि पसलै खुलेको छैन।
मागेन पनि, छैन, पसल खुलेको छैन पनि र तिमी आएर खाएको पनि छैन पनि।
जुन तपाईँले भनेको घटनाअनुसार चाहिँ हामीलाई पनि अलिकति डर भइरहेछ। डर भन्नाले चुडेलै जस्तो लाग्छ हुन चाहिँ होइन, अहिलेको जमानामा तर चुडेल होइन भन्छ। तर जुन तपाईँले भनेको घटनाअनुसार च्यानमा जानुभयो, बियर खानुभयो, 2 बोतल भन्नुहुन्छ, त्यो अनुसार चाहिँ हामीलाई पनि शङ्का लागिरहेछ।
हजुर,
के भन्न चाहनुहुन्छ त तपाईँ अब दर्शकवृन्दहरूलाई? अब हेरिराख्नु भएको छ होइन,
अब दर्शक बिनहरूलाई अब
विश्वास गर्नुहोस् कि या के भन्नुहुन्छ त? उहाँहरूले तपाईँलाई अब यो मान्छे पागल हो, यस्तो हावा कुरा अहिलेको बेला भन्ला, के भन्नुहुन्छ त उहाँहरूलाई?
होइन, मेरो बारेमा अब जसले पनि जे सोचे पनि म त्यसैमा ठिकै छु होइन। मलाई पागलै सोचे पनि ठिकै छ र मलाई सजन राम्रो कुरा सोधे पनि अब कति प्रायले मेरो कुरा विश्वास पनि गरिराख्नु भयो होला र मेरो कुरा अन्धविश्वासमा पनि होला कति प्राय मान्छेहरू। र त्यो त अब जसले भोगेको हुन्छ र जसलाई परेको हुन्छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। अब कति प्रायले त यस्तो कुराहरू ए यो हावा कुराहरू अहिले यो यस्तो बेलामा कहाँ यस्तो यस्तो हुन्छ, कहाँ भूत निस्किन्छ, त्यस्तो कहाँ हुन्छ भनेर पनि भनिराखेको होला। तर मलाई यस्तो लाग्छ विश्वास गर्नेले विश्वास गरौँ र नगर्नेले नगर्नु, यो विश्वास गर्नैपर्छ भन्ने पनि छैन र विश्वास अन्धविश्वास हो भन्ने पनि छैन। जसको मनमा जे लाग्छ त्यही ठिकै छ।
तपाईँसँग जुन घटना घट्यो त्यही भन्नुभयो, पत्याउनुहोस् नपत्याउने आफ्नो ठाउँमा छ।
त्यही भन्ने। पत्याउनुहोस्, त्यो पत्याउनै पर्छ भन्ने पनि छैन र नपत्याउनु त्यो जसले जे सोचे पनि त्यो ठिकै छ, आफ्नै ठाउँमा छ।
हुन्छ, तपाईँले हामीलाई सत्य तथ्य बताइदिनु भयो, जुन कुरा चाहिँ यो अहिले एकदम हल्ला चलिरहेछ यो तपाईँको बारेमा, त्यही हामीले बुझ्न आएको हौँ।
हजुर,
विशेष गरेर भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।